नमस्ते साथीहरू, welcome to GK for आयोग। आज म यस भिडियोमा हजुरहरूलाई स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले खुलाएको भ्याकेन्सीको बारेमा जानकारी लिएर आएको छु। So without delay, let's enter the topic। साथीहरू, आज मिति 2082 असोज 3 गते स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले चाहिँ भ्याकेन्सी खुलाएको छ। यसको बारेमा हामी अहिले विस्तृत रूपमा चर्चा गर्नेछौँ। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क चाहिँ साथीहरू, नेपाल राष्ट्र बैङ्कबाट क वर्गको इजाजत प्राप्त राष्ट्रिय स्तरको चाहिँ बैङ्क हो। यसले नेपालमा विभिन्न चाहिँ शाखा विस्तार गरिसकेको छ र यो बैङ्कले चाहिँ भ्याकेन्सी खुलाएको छ र त्यो भ्याकेन्सीमा चाहिँ कसरी आवेदन दिने, त्यसको लागि के कस्तो योग्यता चाहिन्छ, उमेर लगायतका चाहिँ सम्पूर्ण जानकारी हामी यसै भिडियोमा गर्नेछौँ। सो यो भिडियोलाई स्किप नगरिकन पुरा हेर्नुहोला। साथीहरू, अब हामी जाऊँ सिधै स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको वेबसाइटतर्फ। सिधै त्यहीँ हामी सम्पूर्ण कुरा गर्नेछौँ। साथीहरू, यसरी गुगलमा आउनुहोला अनि गुगलमा आइसकेपछि हजुरहरूले यो लिङ्क चाहिँ यसरी क्लिक गर्नुपर्ने हुन्छ। म यो लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिनेछु। यसरी क्लिक गरिसकेपछि सर्च गर्नुहोला। यस्तो प्रकारको इन्टरफेस खुल्छ साथीहरू। टेलर भनेको छ, नारायणघाट एसिस्टेन्ट पद रहेको छ। यसरी हेर्न सक्नुहुन्छ। एप्लाई now राखेको छ। यसरी जब समरी दिएको छ, के के गर्नुपर्ने छ त्यो जबमा, त्यो टेलर पदमा बसेर। Accept cash deposit, accept cheque deposit, encashment of in house cheque, issuance of local foreign currency drafts लगायतका चाहिँ कुरा भनेको छ। हेर्न सक्नुहुन्छ। रेस्पोन्सिबिलिटिजहरू पनि दिएको छ। Risk management, internal control, regulatory and business conduct, other responsibilities, health and safety, skills and experience लगायतको सम्पूर्ण चाहिँ हेर्न सक्नुहुन्छ। क्वालिफिकेसनमा चाहिँ मिनिमम ब्याचलर्स डिग्री गरेको हुनु पर्यो in relevant discipline, administrative, marketing and organizational skill, good communication skill, good team work, ability to change and manage to change लगायत चाहिँ हेर्न सक्नुहुन्छ। विभिन्न दिएको छ यसमा। अब यसमा चाहिँ के के सुविधा पाउनुहुन्छ त यो पदमा बसेर? कम्पिटेटिभ स्यालेरी एन्ड बेनिफिट्स भनेको छ, टाइम अफ भनेको छ, होइन, विभिन्न प्रकारका बिदाहरू, इन्सुरेन्स, मेडिकल, रिटायरमेन्ट सेभिङ्स लगायतका कुराहरू दिएको छ। फ्लेक्सिबल वर्किङ भनेको छ, हेर्न सक्नुहुन्छ। यसरी एप्लाई now भनेर तल दिएको छ। एप्लाई नाउमा यसरी क्लिक गरेर हजुरले यसको लागि एप्लाई गर्न सक्नुहुनेछ। हेर्न सक्नुहुन्छ। यदि हजुरले आइडी बनाइसक्नु भएको छ भने, एकाउन्ट छ भने, इम्प्लोइको चाहिँ लगइन आइडी छ भने हजुरले इमेल एड्रेस र पासवर्ड राखेर साइन इन गर्न सक्नुहुन्छ। यदि रेजिस्टर गर्नु भएको छैन, अझैसम्म एकाउन्ट बनाउनु भएको छैन भने हजुरले क्रिएट एन एकाउन्ट भन्ने अप्सन छ यहाँनिर, यसलाई यसरी क्लिक गरेर चाहिँ हजुरले आफ्नो एकाउन्ट बनाएर यसरी हजुरले आफ्नो एकाउन्ट बनाएर चाहिँ क्रिएट एकाउन्ट मा क्लिक गर्नुहोला अनि एकाउन्ट तयार हुन्छ। त्यो एकाउन्टलाई चाहिँ लगइन, त्यो एकाउन्ट मार्फत लगइन गरेर हजुरले यसको लागि इजिली एप्लाई गर्न सक्नुहुन्छ। ओके, यो भिडियो हजुरलाई कस्तो लाग्यो? इन्फर्मेटिभ लागेको छ भने हजुरले यो भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि च्यानललाई सब्सक्राइब गर्नुहोस् र हालसालै खुलेका नयाँ नयाँ भ्याकेन्सिजहरू ब्याङ्क, लघुवित्त, सहकारी लगायतका चाहिँ विभिन्न प्रतिष्ठित कम्पनीहरूमा चाहिँ जब पर्स्यु गर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई क्लिक गर्नुहोला। हस्, thank you for watching।